रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकका लागि महत्वपूर्ण समय खेर जान नदिन प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय लिएको प्रधानमन्त्री ओलीको भनाई। सरकारको कदममा अवरोध सिर्जना गरेपछि पेलेरै अघि बढेको जिकिर। सर्वोच्च अदालतले मध्यावधि निर्वाचनमा जाने निर्णय लिए कंग्रेस चुनावमा जाने सभापति देउवाको भनाई। नेकपाका दुवै पक्ष तल्लो स्तरको गाली गलौज र आरोप प्रत्यारोपमा व्यस्त। पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना संक्रमण पुष्टि, 699 जना डिस्चार्ज, थप 3 जनाको मृत्यु। इन्डोनेसियाको जाकार्ताबाट उडान भरेको केही समयमै 62 यात्रु सवार विमान बेपत्ता। अमेरिकाले आफूमाथि लगाएको प्रतिबन्धको जवाफमा चीनद्वारा नयाँ नियम जारी। र प्रधानमन्त्री कप क्रिकेटका लागि प्रदेश एकद्वारा 22 सदस्यीय टोलीको घोषणा। माघ 2 गतेबाट प्रतियोगिता सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका लागि महत्त्वपूर्ण समय खेर जान नदिन आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय लिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशलाई गति दिनका लागि नयाँ जनादेशका साथ अघि बढ्न चुनाव घोषणा गरेको बताउनुभयो।
जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय किमती छ, समय बर्बाद हुन दिनुहुन्न। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए।
प्रधानमन्त्री ओलीले नेकपाको दाहाल नेपाल समूह आत्तिएर फुटको संघारमा पुगेको बताउनुभयो। सरकारले गर्न खोजेको हरेक काममा अवरोध सृजना गर्न खोजेपछि पेलेरै अगाडि बढेको उहाँको भनाइ थियो।
सरकारलाई काम गर्न भर्सक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै, अल्झाउँदा अल्झाउँदै, पाइलो सार्न नदिँदा नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला। गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको, बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढेर कामै गर्न नदिने केही पनि।
दाहाल नेपाल समूहले पहिचानको राजनीतिका नाममा देश टुक्र्याउन खोजेको उहाँले आरोप लगाउनुभयो। चार पूर्व प्रधान न्यायाधीशको समूहले संविधानमै नभएको धारा प्रयोग गरी संसद विघटन भएको भन्दै हिजो धारणा सार्वजनिक गरेकोतर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले अदालतमा एकपटक जागिर खाएको भरमा यस्तो उस्तो भन्दै टिप्पणी गर्न थालेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतलाई गुमराहमा पार्ने खालका क्रियाकलाप गर्न नसुहाउने पनि उहाँको भनाइ थियो। पूर्व न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले राजनीतिक र संवैधानिक गतिरोध निम्त्याएको निष्कर्ष निकाल्दै संयुक्त वक्तव्य जारी गरेका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतले मध्यावधि निर्वाचनमा जाने निर्णयले कंग्रेस चुनावमा जाने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनका विरोधमा काठमाडौँ 5मा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले सर्वोच्चभन्दा ठूलो अदालत जनता रहेको भन्दै चुनावमा जाने बताउनुभयो।
चुनाव भयो भने हामी तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रियो त? जनता ठुलो अदालत हो, सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन, काङ्ग्रेसले जनतामा जानुपर्छ।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक रहेको भन्दै सभापति देउवाले अदालतमा मुद्दा विचाराधीन रहेकाले कोही पनि बोल्न नहुने उल्लेख गर्नुभयो। सभापति देउवाले अदालतले जे फैसला गर्छ त्यो मान्नुपर्ने दोहोर्याउनुभयो। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको ठहर गरेको नेपाली कंग्रेसले आज 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटनका विरुद्धमा दोस्रो आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको कंग्रेसले आज 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। कंग्रेसले प्रतिनिधि सभा विघटनको कदम अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल निन्दनीय कार्य भन्दै निरन्तर विरोध गर्ने निर्णय गरेको छ। कंग्रेसले माघ 3 गते 753 वटै स्थानीय तह र 8 गते 6743 वडाहरूमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समय नेकपाको दुवै समूह आफू आधिकारिक र अब्बल रहेको दावीसहित शक्ति प्रदर्शनमा उत्रिएका छन्। शक्ति प्रदर्शनमा उत्रिएका दुवै समूह एक अर्काप्रति अश्लील शब्दसहित आरोप प्रत्यारोप गरिरहेका छन्। नेतृत्व नै अश्लील गाली गलौजसहित आरोप प्रत्यारोपमा उत्रिएपछि त्यसको असर तल्लो तहसम्म पुग्नु स्वाभाविकै हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 2.5 वर्षसम्म गुपचुप बसेका नेकपाका कार्यकर्ता पनि नेतृत्व नै दुई खेमामा बाँडिएपछि अहिले आफ्नो कित्ता स्पष्ट पार्दै एक अर्काप्रति आक्रोश पोख्न थालिसकेका छन्। पछिल्लो केही दिन यता आफ्नो पक्षमा जनमत बटुल्न विभिन्न स्थानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका नेतृत्वको अभिव्यक्तिले जो कसैलाई तरङ्गित बनाउन थालेको छ।
काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ। धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै।
धनगढीमा शुक्रबार आयोजित प्रदेश स्तरीय सभालाई सम्बोधन गर्ने क्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली। सरकारले यही पुस 5 गते जननिर्वाचित संस्था प्रतिनिधि सभा असंवैधानिक तवरले विघटन गरेपछि सत्तारूढ नेकपाकै दाहाल नेपाल पक्षसहितका दलहरू सरकारको कदम विरुद्ध सडक सङ्घर्षमा छन्। सरकारको निर्णय खारेजीको माग गर्दै दायर भएका दर्जन बढी मुद्दा सर्वोच्चमा विचाराधीन रहेका बेला दलहरू सडक सङ्घर्षमा उत्रँदा कतै न्यायालय प्रभावित हुने त होइन भनेर टिप्पणी पनि भइरहेको छ। पछिल्ला केही दिन यता सत्तारूढ नेकपाका दुवै खेमाका नेता आफ्नो पक्षमा जनमत बटुल्न छुट्टा छुट्टै कार्यक्रम गरी देश दौडाहामा खटेका छन्। शुक्रबार नै गृह जिल्ला दोलखा पुगेर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्रीको कदम ठिक भएको सुनाउन पछि परेनन्।
प्रधानमन्त्री केपी ओलीले लिएको कदम आजको निम्ति संवैधानिक छ। आजको लागि त्यो अत्यन्तै क्रान्तिकारी कदम हो। यो राष्ट्रको निम्ति, नेपाली जनताको फेरि पनि संविधान संरक्षणको निम्ति, लोकतन्त्रको संरक्षणको निम्ति यो कदम सही छ।
विभिन्न जिल्लामा आयोजित सभा सम्मेलनमा पुगेका सरकारका मन्त्रीको भाषण सुन्दा उनीहरू मुलुकको बागडोर सम्हालेका व्यक्ति होइनन्, कुनै अमुक दलको अमुक गुटको नेता मात्र हुन्। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको दावी गर्ने गरे पनि उनीहरूका हरेक भाषण दाहाल नेपाल समूहका नेता विरुद्ध केन्द्रित हुने गरेका छन्। गृहमन्त्री रामबहादुर थापाको भनाइले पनि थप पुष्टि गर्छ।
फोहोर मैलाहरू पार्टीभित्र जो जम्मा भएको थियो, जो खिया लागेका नट बोल्टहरू थिए, तीहरू चाहिँ त्यहाँबाट फुक्लिएका छन् र अहिले फेरि एउटा पार्टीको एउटा सफाई आन्दोलन, शुद्धिकरण अभियान अहिले चलिरहेको छ।
सामान्यतया न्यायालयमा विचाराधीन विषयमा काम कारबाही नै प्रभावित हुने गरी बोल्न हुन्न भनिन्छ, तर पार्टीभित्रको अन्तर्कलह मिलाउन नसक्दा फुटको संघारमा पुगेको नेकपाका नेताको अभिव्यक्तिले सो भनाइको उपहास नै गरेको छ। नेकपाका सरकारमा भएका व्यक्ति मात्र होइन, सडकमा भएका व्यक्ति पनि एकअर्कालाई खुइल्याउन उद्धत देखिन्छन्। दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री जस्तो व्यक्तिलाई बलात्कारीको संज्ञा दिएका छन्।
केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन। जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरे, आफैले बनाएको संविधानको बलात्कार गरे, मैले म अपराधी हुँ भन्ने छैनन्, तबसम्म नेपाली जनताले उनलाई क्षमा दिने छैनन्।
चरणबद्ध आन्दोलनको घोषणा गरेका दाहाल नेपाल पक्षले आफ्ना एजेन्डा स्थापित गर्न र सरकारको कदम गलत छ भनेर जनतालाई जागरुक बनाउन भन्दा पनि व्यक्तिको चरित्र चित्रण गर्न केन्द्रित भएका छन्। दाहाल नेपाल खेमाका अध्यक्ष माधव कुमार नेपाल।
तपाईमा गलत प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन।
गत असार 26 गतेको स्थायी कमिटी बैठकबाट नै सुरु भएको नेकपाको अन्तर्कलह 6 महिनाको अवधिमा फुटको संघारमा छ। निर्वाचन आयोग पुगेका दुवै पक्ष आफूलाई आधिकारिक दावी गरिरहेका छन्, तर आफ्नै कारण फुटको संघारमा पुगेको भने स्वीकार्न सकिरहेका छैनन्। तर गालीगलौज भने दुवै पक्षका उस्तै छन्। पुनः ओली।
माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा, 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा, उहाँ कहिल्यै चुनाव लड्नु भएन अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई अध्यक्ष नभई भएन। कस्तो अचम्म, चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे हुन्न थियो।
पार्टीका बैठकमा उपस्थित हुन पार्टी कार्यालय धुम्बाराही जान सुरक्षा र कोरोना कारण बनेको प्रधानमन्त्रीलाई आफ्नो पक्षमा जनमत बटुल्न भने केहीले पनि रोक्न सकेन। प्रधानमन्त्री ओलीलाई मात्र होइन, सडक आन्दोलनमा उत्रिएका नेता र कार्यकर्तालाई देश र जनता होइन, आफ्नो पक्षमा जनमत बटुल्नु नै सर्वेसर्वा बनेको छ। नेता र नेतृत्वको कार्यशैलीले पटक पटक झकझकाएकाले अब भने आम नागरिकले सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फेल हुने दावी गर्नुभएको छ। उद्योग संघ मकवानपुरको 19औं साधारण सभाको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले आफ्नै पार्टीका सांसदहरूले आफू विरुद्ध दर्ता गराएको अविश्वासको प्रस्तावलाई परास्त गर्ने गरी आफूले तयारी अघि बढाएको उहाँको भनाइ थियो। मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाको दाहाल नेपाल समूहले पुस 10 गते 45 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। अब बस्ने प्रदेशसभाको बैठकबाट अविश्वासको प्रस्तावको विषयलाई प्रक्रियागत ढंगबाट टुङ्गो लगाउने उहाँले जिकिर गर्नुभयो।
संविधानविद प्राध्यापक चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम जुनसुकै दृष्टिकोणबाट पनि असंवैधानिक रहेको दावी गर्नुभएको छ। अनिला सुबियोले आज काठमाडौँमा गरेको सङ्घर्ष सडक बहस कार्यक्रममा गेवालीले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको कुनै अधिकार नदिएको दावी गर्नुभएको हो। पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले ओलीले कुनै हालतमा प्रतिनिधि सभा विघटन गर्न नसक्ने बताउनुभयो। ओली सरकार दुई वा सोभन्दा बढी दल मिलेर बनेकाले प्रधानमन्त्री एक्लैले संसद विघटन गर्न नसक्ने उहाँको भनाइ थियो। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष गोविन्द वन्दीले सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्दै फेरि त्यस्तो असंवैधानिक कदम नचालियोस् भन्नका लागि आन्दोलन जारी राख्नुपर्ने बताउनुभयो।
पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 2,64,521 संक्रमितको संख्या पुगेको छ। पछिल्लो 24 घण्टामा 699 जना कोरोना संक्रमणबाट संक्रमणमुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 2,57,928 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 4,681 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,74,561 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 262 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1912 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 194 कोरोना संक्रमित देखिएको मन्त्रालयले जनाएको छ। संक्रमित पुष्टि हुनेमा 91 जना महिला र 103 जना पुरुष रहेका छन्। काठमाडौँमा 153, भक्तपुरमा 18 र ललितपुरमा 23 जना नयाँ संक्रमित थपिएका हुन्।
कोरोना महामारीका कारण रोल्पामा सञ्चालित सामुदायिक होमस्टे व्यवसाय नै धराशयमा परेको छ। कोरोना संक्रमण फैलिएसँगै बन्द गरिएको होमस्टे पुरानै अवस्थामा फर्काउन व्यवसायीहरूले अझै सकेका छैनन्। होमस्टे सञ्चालन नभएपछि आर्थिक जोहो गर्न समेत सञ्चालकहरूलाई कठिनाई भएको छ।
रोल्पा नगरपालिका वडा नम्बर 4 मा रहेको गुरुङगाउँ सामुदायिक होमस्टे कोरोना भाइरसको महामारीसँगै 10 महिनादेखि बन्द छ। होमस्टेबाट राम्रो आम्दानी गरिरहेकाहरू अहिले समस्यामा परेको बताउँछन्। कोरोना भाइरसको त्रासका कारण पछिल्लो समय होमस्टेमा मान्छे आउन छाडेका छन् भने स्थानीय उत्पादन पनि खपत भएको छैन। होमस्टे व्यवसाय समेत अनिश्चित बनेको गुनासो सञ्चालकहरूको छ। 6 वर्ष अघि 5 घरबाट सुरु गरिएको होमस्टे गत वर्ष 20 घर पुर्याउने लक्ष्य थियो, तर कोरोना भाइरसका कारण ती काम पनि पूरा हुन सकेनन्। गुरुङगाउँ सामुदायिक होमस्टेका अध्यक्ष हरिजङ गुरुङ।
होमस्टे सञ्चालकहरूले जुन आम्दानी गरिरहेको थियो त्यसलाई चाहिँ कमजोर स्थिति भइसकेको महसुस भएको छ। जुन माहौल छ त्यो माहौललाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले होमस्टे सञ्चालन गर्न बाधा पुगेको छ।
होमस्टे सञ्चालन भएपछि अर्गानिक वस्तुको माग बढेपछि उत्पादनमा लागेकाहरू पनि अहिले अन्यलमा परेका छन्। स्थानीय उत्पादनको बजारीकरणसँगै कला संस्कृति पर्यटन प्रवर्धनमा समेत नोक्सान भएको छ। होमस्टे सञ्चालक प्रवीण गुरुङ।
यो सामुदायिक होमस्टे सञ्चालन भएदेखि स्थानीयहरूले चाहिँ अब रोजगार पाएको थियो। अलिकति कला संस्कृतिहरू देखाउने मौका, यहाँका चाहिँ अलिक बेरोजगारहरू पनि अलिकति चाहिँ रोजगारमा चाहिँ बाँधिया थियो। तर अब कोरोना भाइरसले गर्दा अहिले सबै कुरा ठप्प छ।
रोल्पाको गुरुङ गाउँ जस्तै जेलबाङ थबाङमा सञ्चालन भएका होमस्टे पनि बन्द रहेका छन्। होमस्टे सञ्चालक पवित्रा गुरुङ।
जे होस् हाम्रो होमस्टे चाहिँ एकदम भव्य रूपमा चलिरहेको थियो र केही आम्दानीहरू पनि भइरहेको थियो। हामीलाई जे होस् सहज थियो, अलिअलि खर्च पर्च टार्नलाई ठिकै थियो भनौँ। अब राम्रो एकदम सन्तोषजनक नै थियौँ हामी सबैजना। कति एकदमैसँग कम भने पनि हप्तामा दुई तिनचोटि चाहिँ हाम्रो पाहुनाहरू आउनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो यो कोरोनाले गर्दा भन्दा धेरै मर्कामा पर्यौँ। अहिले त जे होस् अब आम्दानी पनि छैन, केही आयस्रोतहरू केही पनि छैन।
अन्य व्यवसाय बिस्तारै पुरानै लयमा फर्किरहेको अवस्थामा होमस्टे सञ्चालकहरू पनि आफ्नो व्यवसाय सञ्चालनको लागि जुटेका छन्। कोरोना भाइरसका कारण मुलुककै पर्यटन क्षेत्र धराशय बनेको छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
अब केही समाचार संक्षेपमा। लामो समयदेखि अल्जाइमर रोगबाट पीडित वरिष्ठ गीतकार भैरवनाथ रिमालको आज निधन भएको छ। 1993 माघ 20 गते ठमेलमा जन्मेका रिमाल कवि एवं गीतकार समेत रहेका थिए। रिमालको काठमाडौँको चाबेल स्थित निवासमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। रिमालका जुन फूल मैले चाहेको थिएँ, उदास मेरो जीवन कथा लगायत गीत चर्चित छन्।
कान्तिपुर कर्मी सन्जु पौडेल खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित भएकी छन्। तिलोत्तमा क्रिकेट विकास समितिले आज आफ्नो पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा रूपन्देहीमा आयोजित एक कार्यक्रममा पौडेललाई सम्मान गरेको हो।
संसद प्रतिनिधि सभा विघटनको विरुद्धमा जनता समाजवादी पार्टीले आज प्रमुख तीन सहरहरूमा एकैसाथ प्रदर्शन गरेको छ। विराटनगर, धनगढी र भैरवामा प्रदर्शन गरेको नेता केशव झाले बताउनुभयो।
दोलखाको पर्यटकीय स्थल कालिन्चोक घुम्न गएकी एक महिलाको मृत्यु भएको छ। अत्यधिक चिसोका कारण मकवानपुरको फापरबारीकी 33 वर्षीय सम्झना रोका मगरको मृत्यु भएको प्रहरीले जनाएको छ।
नेकपाको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहले एकालाल श्रेष्ठलाई मकवानपुर जिल्ला अध्यक्ष चयन गरेको छ। हेटौँडामा आज आयोजित ओली समूहको जिल्ला स्तरीय कार्यकर्ता भेलामा जिल्ला सह इन्चार्ज रामेश्वर राणाले अध्यक्षमा श्रेष्ठलाई चयन गर्नुभएको हो।
बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा आज विशेष कार्यक्रम गरी मनाइएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको आज शनिबार 400 हप्ता पुगेको हो।
र +2 दिएर बसेका विद्यार्थीका लागि 2021 बृहत भर्चुअल शैक्षिक मेलाको दोस्रो संस्करण आजदेखि सुरु भएको छ।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। बस्तीको व्यवस्थापन हुन नसक्दा नौबस्ता औद्योगिक क्षेत्र परियोजनाको काम अगाडि बढ्न सकेको छैन। 338 बिघा क्षेत्रफलमा निर्माण हुने भनिएको परियोजना क्षेत्रमा 300 हाराहारीमा घर निर्माण गरिएका छन्। औद्योगिक क्षेत्रको परियोजना सुरु नहुँदै सो क्षेत्रमा गाउँ बसिसकेको हो। सरकारले 2072 चैत 1 गते बाँकेमा सो परियोजना ल्याएको हो। परियोजनाको काम अगाडि बढाउन सरकारले 61 करोड बजेट छुट्याएको छ। तर परियोजनाको क्षेत्रभित्रबाट बस्ती उठाउन नसक्दा काम अगाडि बढ्न नसकेको हो। बाल विवाह नियन्त्रणका लागि अनेक प्रयास गरिए पनि बाँकेमा 20 वर्ष मुनिका किशोरीहरू गर्भवती हुने क्रम डरलाग्दो अवस्थामा छ। स्थानीय स्वास्थ्य केन्द्रमा अन्तिम पटक गर्भ जाँचका लागि आउने गर्भवती मध्ये मात्रै 8% किशोरी छन्, जबकि बाँकेमा अन्तिम पल्ट गर्भ जाँचका लागि जम्मा 46% गर्भवती मात्रै स्वास्थ्य केन्द्रमा आउने गरेको तथ्याङ्क छ। पहिलो पल्ट गर्भ जाँचका लागि 94% रहेको छ। तर स्वास्थ्य कार्यालय भने अन्तिम पल्ट गर्भ जाँचका लागि आउने गर्भवतीहरूको संख्यालाई आधार मानेर किशोरी गर्भवती भएको तथ्याङ्क निकाल्ने गरेको हो। पछिल्लो समय बाँके प्रहरीले फरार अभियुक्तलाई पक्राउ गर्ने अभियानलाई तीव्रता दिएको छ। लुम्बिनी प्रदेशमा फरार अभियुक्त 521 जना पक्राउ परेका मध्ये बाँके प्रहरीले 444 अभियुक्तलाई पक्राउ गरेको हो। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाले अदालतबाट सजाय सुनाइएका अभियुक्तलाई खोजी खोजी पक्राउ गरेको बताउनुभयो। त्यसका लागि छुट्टै टोली परिचालन गरिएको छ।
कृषि ज्ञान केन्द्र बाँकेले किसानहरूको सहजताका लागि कृषि एप सञ्चालनमा ल्याएको छ। कृषि सामग्रीको बजारीकरण लगायतको कार्य एकसाथ गर्ने उद्देश्यले कृषि पथ एप सञ्चालनमा ल्याएको हो। प्रदेश कृषि मन्त्री आरती पौडेलले लुम्बिनी प्रदेशलाई डिजिटल प्रदेशको रूपमा परिणत गराउन सो कार्यक्रम ल्याएको बताउनुभयो। मोबाइल एप्सले किसानको समस्या तथा कृषि पेसालाई अब्बल बनाउने कुरामा जोड दिएको छ। किसानलाई थप ऊर्जा प्रदान गर्न तथा कृषि मैत्री बनाउन सरकारले धितोको व्यवस्था लागू गर्ने योजना बनाएको प्रदेश कृषि मन्त्री पौडेलले बताउनुभयो। हस्त बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारू बिदा हुन्छु। नमस्कार।
बाँके डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुर बिन्दुबाट थप 15 मेगावाट विद्युत आयातका लागि अनुमति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरण सीईएले शुक्रबार टनकपुरबाट थप विद्युत ल्याउन प्राधिकरणलाई अनुमति दिएको हो। प्राधिकरणले टनकपुरबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। सीईएले अनुमति दिएसँगै अब आवश्यक परेका बेला टनकपुरबाट 85 मेगावाटसम्म विद्युत ल्याउन सकिने प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। प्राधिकरणले टनकपुरबाट खरिद गर्ने विद्युतको प्रति युनिट मूल्य 4 रुपैयाँ 14 पैसा अर्थात् नेपाली 6 रुपैयाँ 62 पैसा रहेको छ। महाकाली सन्धि अनुसार टनकपुरबाट वार्षिक 7 करोड युनिट विद्युत निशुल्क पाउँदै आएको छ भने बाँकी व्यापारिक मूल्यमा खरिद गर्दै आएको छ। भारतीय अधिकारीसँगको छलफलपछि जनवरी, मार्च र जुलाई डिसेम्बरमा आयात क्षमता बढाएर 85 मेगावाटसम्म ल्याउन पाइने शाक्यले बताउनुभयो। प्रसारण लाइनको क्षमताले नधान्दा पूर्वबाट पश्चिमतर्फ विद्युत पठाउन समस्या भइरहेको भन्दै उहाँले टनकपुरबाट थप विद्युत मुजफ्फरपुर प्रसारण लाइन मार्फत आयात गरेको विद्युतलाई प्रसारण लाइनको क्षमता अभावका कारण रौतहटको चपुरबाट पश्चिम पठाउन समस्या भोगिरहेको उल्लेख गर्नुभयो। टनकपुरबाट थप आयात गर्न सकिने भएपछि पश्चिम पठाएको विद्युतलाई काठमाडौँ र पूर्वमा आपूर्तिका लागि पठाउन सकिने शाक्यको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको राजधानी जकार्ताबाट उडान भरेको केही समयमै एक यात्रु विमान बेपत्ता भएको छ। श्री विजय एयर बोइङ जकार्ताबाट उडेको केही समयमा वेस्ट कलिमन्टन प्रान्तमा पुगेसँगै सम्पर्कविहीन भएको अल जजिराले उल्लेख गरेको छ। विमानमा 56 यात्रुसहित चालक दलका 6 जना रहेको जनाएको छ। जहाजको ट्र्याकिङ गर्ने वेबसाइट फ्लाइट राडार 24 का अनुसार जहाज 1 मिनेटको अन्तरमा 10,000 फिट तल झरेको थियो। इन्डोनेसियाको यातायात मन्त्रालयले जहाजको खोजी भइरहेको जनाएको छ।
आफ्ना कम्पनी तथा नागरिकमाथि अमेरिकाले आर्थिक क्रियाकलापमा लगाएको प्रतिबन्ध विरुद्ध चीनले नयाँ नियम जारी गरेको छ। अन्तर्राष्ट्रिय कानून विपरीत आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको भन्दै त्यस विरुद्धको कानूनी उपचार प्राप्तिका लागि नयाँ नियम जारी गरेको रोइटर्सले उल्लेख गरेको छ। जारी नयाँ नियम अनुसार आर्थिक क्रियाकलापमा संलग्न चिनिया नागरिक वा संस्थाले विदेशी कुनै निकायबाट अपमानपूर्वक व्यवहार भोग्नु परेको अवस्थामा 3 दिनभित्र अर्थ विभागमा उजुरी गर्नुपर्नेछ। सो उजुरीका आधारमा चीनमाथि भइरहेका अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनका क्रियाकलापमा पहुँच पुग्ने विभागले जनाएको छ। विदेशी कानूनको झमेलामा परेका व्यक्ति तथा संस्थालाई अत्यावश्यक सहयोग गरिने समेत मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। चिनिया कम्पनी विरुद्ध अमेरिका क्रमबद्ध रूपमा अघि बढेपछि चीनले सो कदम चालेको हो।
भारतको बान्द्रास्थित जिल्ला अस्पतालमा भएको आगलागीका कारण 10 जना नवजात शिशुको जलेर मृत्यु भएको छ। आज बिहान भएको सो घटनाका कारण वार्डमा रहेका ती शिशुको मृत्यु भएको बीबीसीले जनाएको छ। अन्य 7 जना नवजात शिशुलाई उद्धार गरिएको छ। बिहान करिब 2 बजेतिर अस्पतालमा आगलागी भएको प्रत्यक्षदर्शीले जनाएका छन्। आगलागीको कारण भने अझै खुल्न सकेको छैन।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप क्रिकेटको लागि प्रदेश 1ले 22 सदस्यीय टोलीको घोषणा गरेको छ। काठमाडौँमा अर्को साता सुरु हुने प्रतियोगिताका लागि प्रदेश 1ले आफ्नो टोली घोषणा गरेको हो। टोलीमा सिद्धान्त लोहनी, सुवर्ण राव, फिरदोस अन्सारी, दीपक पासवान, राजन मगर, मिनास थापा, दिपेश कणेल, श्रवण यादव, मनोज तामाङ र प्रवेश कामती रहेका छन्। टोलीका अन्य सदस्यहरूमा आशिष श्रेष्ठ, ज्ञानेन्द्र श्रेष्ठ, नितय कडोरिया, सुजन थपलिया, जोसक खड्का र राकेश सोनी छन्। सोनु मण्डल, सरोज बस्नेत, गौरव कटवाल, विवेक मेहता, प्रज्वल खत्री र हेमन राईले पनि प्रदेशको टोलीमा स्थान बनाएका छन्। माघ 2 गतेबाट सुरु हुने प्रतियोगिता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी राउन्ड रोबिन लिगका आधारमा प्रतियोगिता सञ्चालन हुनेछ। समूहका दुई शीर्ष टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह एमा Tribhuvan army club, APF club, Gandaki Pradesh, Pradesh 1 र कर्णाली प्रदेश रहेका छन्। समूह बीमा नेपाल पुलिस, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूर पश्चिम प्रदेश रहेका छन्। पीएम कप क्रिकेटको उद्घाटन खेलमा माघ 2 गते विभागीय त्रिभुवन आर्मी र गण्डकी प्रदेश प्रतिस्पर्धा गर्नेछन्।
रूपन्देहीको बुटवलमा आगामी माघ 23 गतेदेखि तेस्रो लाफा खुल्ला तथा भेटरान पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। लाफा समूहको स्थापना दिवसका अवसरमा आयोजना हुने प्रतियोगितामा लुम्बिनी प्रदेशसहित काठमाडौँ, कास्की, दाङ, सल्यान लगायत जिल्लाबाट सहभागिता रहने आयोजकले जनाएको छ। यस वर्ष 150 बढी टिम सहभागी हुने समूहका संरक्षक वासुदेव लामिछानेले बताउनुभयो। खुल्लातर्फ 90 तथा भेटरान्सतर्फ 50 बढी टिमको सहभागिता रहनेछ। प्रतियोगिताको खुल्लातर्फका विजेताले 55,555 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 41,555, तेस्रो हुनेले 31,555 रुपैयाँ प्राप्त गर्नेछन्। भेटरान्सतर्फ प्रथमले 25,000, दोस्रोले 15 र तृतीय हुनेले 10,555 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।